नमस्कार। यति बेला हामी चुलाचुली गाउँपालिका वडा नम्बर 2 स्थित शीत भण्डारको ठ्याक्कै अघिल्लोपट्टि छौँ र यो शीत भण्डार चुलाचुली गाउँपालिकाको अघिल्लो कार्यकालकै सरकारले निर्माण गर्ने योजना बनाएर सोही वर्ष अथवा भनौँ त्यसको एक वर्षमा यसको कार्य सम्पन्न भइसके पनि आज चारौँ वर्ष बित्दाखेरि पनि यो सञ्चालन हुन सकेको छैन। यो दोस्रो कार्यकालको सरकारको 4 वर्ष अथवा 5 वर्षको कार्यकालमा पनि यो शीत भण्डार सञ्चालन नहुनुको कारण के हो, यो विषयहरूमा र अघिल्लो कार्यकालको यो योजनाको विषयमा यो किन बन्यो, यसको आवश्यकता के थियो चुलाचुलीको लागि, यसै विषयहरूमा हामी यो फलोअप रिपोर्ट गरिरहेको छौँ। र यति बेला हामीसँग हुनुहुन्छ चुलाचुली गाउँपालिका वाडा नम्बर 2 का पूर्व वाडा अध्यक्ष रणबहादुर लिम्बूज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद। यहाँहरूलाई पनि स्वागत र नमस्कार।
जस्तै सर, यसको बनाउनुको कारण चाहिँ के थियो? चुलाचुली गाउँपालिकामा यो किन आवश्यक थियो त्यति बेला?
हाम्रो चुलाचुली भौगोलिक हिसाबले नै हाम्रो चाहिँ अब धान खेतीभन्दा पनि विभिन्न तरकारीहरू राम्रो हुने भूगोल भएको हैसियतले मलाई आफूलाई चाहिँ के लाग्यो भने अब हामी दमक झापा गएर चाहिँ हामीले एउटा तरकारी आलु जस्तो राम्रो फल्ने क्षेत्र हो हाम्रो। आलुको बिउको लागि चाहिँ हामीले चाहिँ अब किन्न धेरै महँगो पर्ने, हामीले आफै उत्पादन गरेर राख्न, बिउ राख्न पनि हामीले दमक झापा जानुपर्ने, त्यहाँ धेरै दुःख कष्ट टाढो जान, अनि हाम्रो महँगी पनि। त्यसो भएपछि कमसेकम हाम्रो कार्यकालमा एउटा कृषि क्षेत्रलाई चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ हामी किसानहरूले चाहिँ एउटा आय आर्जनमा आलु खेतीमा चाहिँ एउटा राम्रो चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो धेरै पटक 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 वर्ष, आर्थिक वर्षैपछि हामीले पटक पटक छलफल गर्दा गर्दा धेरै मैले प्रस्ताव गरेपछि अनि गाउँ कार्यपालिकाले स्वीकार गरेर यो चाहिँ निर्णयमा पुगेर हामीले बनाउने निर्णयमा पुग्यौँ र त्यसपछि अनि यो चाहिँ हामी बनाउने निर्णयमा पुग्यौँ र यो बनाउने योजना भयो।
जस्तै सरकारको बाइसौँ लाख खर्च गरेर बनेको यो संरचना, यसले गर्दाखेरि धेरै किसानहरूलाई फाइदा हुनेवाला पनि थियो।
हजुर। हजुर। हजुर।
र यो दोस्रो कार्यकालको सरकारको 5 वर्षको लगभग अब केही समय, केही महिना मात्रै बाँकी छ, यो सञ्चालन हुन नसक्नुको कारण के होला?
मलाई लाग्छ अब अहिलेको हाम्रो सरकारलाई मैले आरोप दोषारोपण लाउनु भन्दा पनि उहाँहरूले कमसेकम कृषि किसानप्रति हामी जेसुकै भने पनि, हुन त अहिले त अब म सुन्छु हामी कृषि प्रधान मुलुकभन्दा हामी नेपाली अलिकति कस्तो के अरे अलिकति हीनता बोध जस्तो गर्छौँ, तर हाम्रो नेपालमा अहिलेसम्म हामीले विज्ञान र प्रविधिकै हामीले कुनै पनि के अरे त्यस्तो उपलब्धि गर्न हामी त्यो ठाउँमा पुगिसकेका छौँ, धेरै पछाडि छौँ। त्यसो भएकोले हाम्रो मुख्य नै कृषि हो। जबसम्म कृषिमा हामी आत्मनिर्भर बन्दैनौँ तबसम्म हामी चाहिँ केही गर्न सक्दैनौँ। हामी जतिवटा सरकार आए पनि, जोसुकै सरकार गएमा पनि त्यसले केही परिवर्तन ल्याउँदैन। मलाई लाग्छ जबसम्म हामी किसानलाई हामी आफै आत्मनिर्भर नेपाली किसान, नेपाल आफै कृषिमा आत्मनिर्भर बन्ने हो भने त्यसले राम्रो हुनेछ। त्यो कुरा उहाँहरूलाई जान्नुपर्ने हो ज्ञान, मलाई जहाँसम्म लाग्छ। किनभने उहाँहरूले काम नगर्नुभएको छैन, आफ्नो विवेक र खुबीले भ्याउने काम त गर्नुभएको छ। तर म चाहिँ के भन्छु भने उहाँहरूलाई अब उहाँहरूको कार्यकाल सकिँदै गर्दा पनि अझै पनि समय केही बिग्रिएको छैन। उहाँहरूले यसमा एकपल्ट कृषितिर चाहिँ केन्द्रित भइदिएर यो पोर्टेबल कोल्ड च्याम्बरलाई, यो शीत भण्डारलाई चाहिँ सञ्चालन गरिदिएदेखि धेरै किसान, चुलाचुलीको किसान दाजुभाइ लगायत म आफै किसान भएको हैसियतले पनि म पनि धेरै लाभान्वित हुन्थेँ। हामी दमक गएर 500 रुपियाँ तिरेर राख्नुपर्छ भने यहाँ चाहिँ उहाँहरूले सरकारले चाहनुभयो भने पर 50 केजीको एक बोरा उहाँ 100 रुपियाँमा राख्दिनँ, 50मै राख्दिन सक्छ। यो गरिदिन म उहाँहरूलाई अनुरोध गर्दछु। किनभने यो चाहिँ भोलि उहाँहरूले जीवनभर एउटा यो अघिल्लो सरकारले बनाए तापनि उहाँहरूले सञ्चालन गरेर गर्नुभयो भने यहाँको किसानले उहाँहरूलाई जीवनभर सम्झिनेछ।
जस्तै तपाईँ यो वडाको 74 पछाडिको निर्वाचित वडा अध्यक्ष, तपाईँहरूको कार्यकालमा यो परिकल्पना भयो, योजना बन्यो र तपाईँहरूको कार्यकाल सकिँदै गर्दाखेरि यसको लगभग बन्न सुरु भयो, त्यसको एक वर्षमा यो कार्य सम्पन्न पनि भयो।
हजुर।
तर जस्तै त्यति बेला तपाईँहरू चुलाचुलीमा एमालेको बहुमतमा सरकार थियो, अहिलेको सरकार काङ्ग्रेसको बहुमतमा छ, कि यो राजनीतिकरण नै हो यो सञ्चालन हुन नसक्नु, तपाईँलाई के लाग्छ?
अब म त त्यसरी एउटा मलाई लाग्छ हामी नेपालीले त्यो हो उहाँहरूको सोच हो नि त, त्यो चाहिँ गलत हो। हाम्रो नेपाली जनताको चाहिँ एउटा पार्टी अर्को पार्टी शत्रु होइन। हाम्रो गरिबी, अभाव, अशिक्षा होइन, गरिबी पर्ने हो, पछौटे पर्ने हो। मलाई लाग्छ जोसुकै सरकारमा निर्वाचित गरेर गइसकेपछि पनि त्यो चाहिँ पालिकाको त्यहाँको जनताको कसरी आय आर्जनलाई चाहिँ विकास गर्न सकिन्छ, उनीहरूलाई कसरी के अरे आय स्रोतमा बलियो बनाउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सकिन्छ त्यहाँ जानुपर्ने हो। अब त्यो के कारण म त्यो दोष चाहिँ लाउन चाहन्न, उहाँहरूको विवेक पुगेन कि जस्तो लाग्छ मलाई। मैले कुरा त एक दुईपटक राखेँ पनि, तर त्यो अब खासै सुनवाई भएको थाहा पाइनँ मैले, होइन। म त्यो भन्न चाहन्न, त्यो चाहिँ म मेरो पक्षबाट त्यो भन्न चाहन्न। उहाँहरूले यो चाहिँ अब किन गर्नु भने त्यो अब उहाँहरूलाई नै, उहाँहरूले के सोच र के सोच राख्नुभयो, के बुझ्नुभयो, होइन।
जस्तै यसमा के एक दुईवटा समस्याहरू उत्पन्न भएका त्यस पश्चात, जस्तै यो अहिलेको सरकारको परिकल्पनाभित्र नभएको हिसाबले उहाँले सञ्चालन गर्न सक्नु भएन, अथवा सञ्चालन गर्दाखेरि पनि यसको जस पूर्ण रूपमा आफूले नपाउने भएको हिसाबले एउटा हुनसक्छ। अर्को कुरा यही तरिकाले जाने भने जस्तो अहिलेको सरकारले बनाएको संरचनाहरू अब अघिल्लो सरकारले, अब आउने सरकारले, पछिल्लो सरकारले त्यसलाई कार्यान्वयन नगर्ने भने त यसरी सरकारको 22 लाख 50 लाख यो त बाल्लामा पानी सरह हुने भयो नि त सर। यसमा तपाईँको के छ अर्को दृष्टिकोण?
होइन, यस्तो हो, म चाहिँ के भन्छु भने जोसुकै सरकार आए पनि एउटा सरकारले गरेको राम्रा काम, जनताको हितमा, जनताको पक्षको काम चाहिँ जुनसुकैको सरकार, जस्तै छुट्टै दलको सरकारले एउटा योजना बनाउँछ भने अर्को छुट्टै दलको सरकार आए पनि त्यो ठाउँको जनता, त्यो ठाउँको जनता र त्यो पालिका समृद्ध हुने, त्यो जनताको काम भने जसुकैले गरे पनि त्यसलाई निरन्तर दिएर अगाडि जानुपर्छ भन्छु। त्यो नजानुको कारण पनि एउटा अहिलेसम्म हाम्रो नेपालले यो सङ्घीयतापछि चाहिँ अब दुईटा सरकार, दुई कार्यकालको सरकार सम्पन्न हुनु आँट्यो, केन्द्रीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार। यसरी जाने हो भने यो सयौँ वर्षमा पनि हामी केही उपलब्धि गर्न सक्दैनौँ। मात्रै माथि केन्द्रमा मन्त्री, प्रधानमन्त्री, मन्त्री बन्दछ केन्द्रीय सरकार, प्रदेशमा प्रदेश सरकार बन्छ, स्थानीयमा स्थानीय सरकार बन्छ, त्यति मात्रै हुन्छ, केही पनि हुँदैन।
जस्तै शीत भण्डारको लागि जुन फ्रेन्च सरकारसँगको सहकार्यको कुराहरू पनि हामीले बुझेको थियौँ, यसमा चाहिँ यो खास के हो, तपाईँहरू हुँदाखेरिको कुरा के थियो र त्यो पछाडि के कति कार्यान्वयन भयो भएन, यसबारे अलिकति राखिदिनुहोस् न सर।
हजुर, यो चाहिँ जस्तै म आर्थिक विकास समितिको संयोजक थिएँ। आर्थिक विकासभित्र कृषि, पर्यटन अनि त्यही कुराहरू पर्थ्यो र त्यसो भएको बढी चाहिँ म चाहिँ अब आफै किसानको छोरा भएकोले म धेरै कृषिमै वडामा पनि अरू वडामा पनि म धेरै आर्थिक के अरे गतिविधिहरू, नीति कार्यक्रम चाहिँ कृषिमै बनाउँथेँ म। अनि त्यसो भएकोले यो चाहिँ बनाऊ भन्ने कुरा मेरो प्रस्ताव रह्यो। अनि प्रस्ताव रहेपछि पछि चाहिँ हाम्रो पालिकाको तर्फबाट 11 दुना 22 लाख र फ्रेन्च सरकारले 33 लाख रुपियाँ दिने। यसमा चाहिँ अब त्यो यो शीत भण्डार मात्रै होइन, यसमा चाहिँ बसेर यहाँ कृषि सम्बन्धी विज्ञ मान्छे राख्ने अनि त्यहाँ कुनै पनि चुलाचुलीमा कृषिमा बालीनालीमा नयाँ रोगहरू आयो भने त्यो रोगलाई तत्काल समाधान गर्नलाई केसम्म चाहिँ अब सक्नेसम्म भूमिका खेल्ने मान्छे चाहिँ यहीँ रहने, विज्ञ मान्छेहरू यहाँ रहने भन्ने कुरा हाम्रो सम्झौता थियो। र हामी बाहिरिएपछि अब नयाँ सरकारले त्यो कसरी लानुभयो, त्यो सम्झौताहरू कहाँ पुर्याउनु भयो, त्यो अब हामीलाई थाहा भएन, हामीले सोध्ने कुरा पनि भएन, किनभने हामी अधिकारबाट बाहिरिएपछि त जो आधिकारिक सरकार हो उहाँहरूले त्यो विषयमा चासो गर्नुपर्छ।
जस्तै यदि त्यो सम्झौता भङ्ग नभएको भए त त्यसले सिङ्गो चुलाचुलीको किसानहरूलाई एकदम ठुलो राहत पुग्ने देखिन्छ।
हजुर हजुर, एकदम राम्रो थियो। उहाँहरूको भनाइ नै त्यो थियो कि कृषि चुलाचुलीमा जति पनि बाली नाली फलफुल सबै कृषि बालीमा आएको समस्या चाहिँ यहीँबाट समाधान गर्ने भन्ने कुरा उहाँहरूको सम्झौतामा थियो।
जस्तै यो तपाईँले परिकल्पना गर्नुभयो अथवा तपाईँको सरकारले, तपाईँको नेतृत्वले परिकल्पना गर्यो, तपाईँ यदि सरकारमै भएको भए कति समय लाग्थ्यो होला यो सञ्चालन गर्नको लागि?
त्यही बोलमा थियो उहाँहरूले। अनि यो सञ्चालन त तपाईँलाई त्यो बेला भवन बनिसकेको थियो, भवन बनेपछि त सञ्चालन गर्न कुनै गाह्रो थिएन, यो त सुरु भइहाल्छ।
जस्तै
हामीलाई संरचना भएपछि त तपाईँ हामी जुनसुकै चिज पनि संरचना रेडी भएपछि त हामी जुन त्यो हाम्रो प्लान अनुसार त्यसको उद्देश्य चाहिँ हामी काम गर्न हामीलाई केहीले रोक्दैन नि त।
भनेपछि अहिलेको पछिल्लो सरकारले यसलाई व्यवस्था नै गरेको हो भन्ने बुझ्न सकिन्छ।
अब अहिलेसम्म देख्दा त्यस्तै देख्यो, किन उहाँहरूले व्यवस्था गर्नुभयो होइन।
जस्तो अहिलेको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
होइन, अब अहिलेको सरकारले यस्तो जनतासँगको कुरा जोडेको कुराहरू चाहिँ उहाँहरूले जसुकैले गरे पनि, जुनसुकै सरकारले पनि, अहिलेको सरकारले चाहिँ यसलाई चाहिँ बढुवा दिएर यसलाई चाहिँ प्राथमिकताको साथ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। किनभने त्यो त जनतालाई हो नि त। जनता भनेको त कुनै तपाईँलाई चुनावमा पो पार्टी हुन्छ त, चुनाव सकेपछि त सबै हामी एउटै होइन, सरकार त हाम्रो साझा सरकार हो नि त। जस्तै उहाँहरू अहिले अब नेपाली काङ्ग्रेसको बहुमतको सरकार छ, उहाँहरू निर्वाचन आयोगले घोषणा नगर्ने मात्रै काङ्ग्रेस हुन्छ। जब उहाँ निर्वाचन आयोगले उहाँहरूले विजय प्राप्त गर्नुभयो, त्यसपछि उहाँलाई जुन के अरे विजय गरेको उहाँलाई प्रमाण दिनुभयो, घोषणा गर्नुभयो, त्यसपछि त चुलाचुलीको साझा सरकार बन्नुभयो नि त। उहाँहरूले सबै काङ्ग्रेस, एमाले, माओवादी होइन, लिम्बुवान, अब अन्य विभिन्न दल भनेर हेर्ने होइन नि, सबै जात जाति, सबै भाषा भाषी, सबै पार्टी, सबैको साझा सरकार हो उहाँहरू। उहाँहरूले काम गर्नुपर्थ्यो।
हस्, हुन्छ, समयको लागि तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद। उहाँ तपाईँहरूले पनि यहाँसम्म आएर मलाई यसको बारेमा थोरै जानकारी दिने अवसर दिनुभयो, यसमा तपाईँहरूलाई पनि विशेष धन्यवाद।